पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बालेन शाहले बनाएका हुन् कि दलका नेताहरूले बनाएका हुन्?
नेपाली कङ्ग्रेसको सहमतिमा हो, माओवादीको सहमतिमा हो, त्यो डायलगमा माधव नेपालजी हुनुहुन्छ, उहाँको सहमतिमा हो।
के बालेन शाह अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याललाई हटाउन चाहन्छन्? आएका समाचारमा सत्यता कति छन्? 24 गतेका पीडित भन्छन् हामीले न्याय पाएनौँ, 23 गतेका पीडित भन्छन् हामीले न्याय पाएनौँ। कुनै एक पक्षले न्याय पाएन भने के देशमा शान्ति हुन्छ? निर्वाचन सफल पार्नु र परिवर्तनलाई संस्थागत गर्नु अहिलेको सरकारको मुख्य जिम्मेवारी हो, तर गृहमन्त्री भने मिडियामा बोलेर विवादमा आउँछन्।
किन यस्तो अफवाह फैलाउनु भएको?
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन, भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो।
अब प्रश्न आउँछ, बालेन शाहले ओम प्रकाश अर्याललाई गृहमन्त्रीबाट हटाउन चाहन्छन् भने उनी गृहमन्त्री कसलाई बनाउन चाहन्छन् अनि किन? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिले केही सञ्चार माध्यम अनि सामाजिक सञ्जालमा एउटा हल्ला छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अहिलेका वर्तमान गृहमन्त्री ओम प्रकाश अर्याललाई हटाउन चाहन्छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर ओम प्रकाश अर्यालको पर्फर्मेन्स राम्रो भएन, उहाँलाई परिवर्तन गर्नु पर्यो भन्ने सम्मको प्रस्ताव राखे भन्ने अहिले चर्चा जताततै छाएको छ। कतिपयले प्रश्न उठाइरहेका छन्, मन्त्री फेरबदल गर्ने अथवा मन्त्री हटाउने वा नियुक्त गर्ने अधिकार के एकजना मेयरलाई हुन्छ? यो जुन विषयहरू आइरहेको छ यसको सत्यता के छ र आखिर यो विषयहरू बाहिर किन आइरहेको छ? आजको हेडलाइन विशेषमा हामीले यो विषय प्रसङ्ग जोड्नेछौँ र त्यस्तै गरिकन 23 गतेको घटना र 24 गतेको घटनामा दोषीमाथि कारबाही चलाउन आयोगलाई पर्खने कि नपर्खने भन्ने अहिले ठुलो विवाद देखिएको छ। यतिसम्म कि केही सञ्चार माध्यमको समाचारलाई हवाला दिने हो भने सरकारले प्रहरीमा समेत विशेष अदालत राख्ने तयारी गरेको छ, यो समाचार आएको छ। प्रहरी ऐन अनुसार नै 3 तहका प्रहरी विशेष अदालतको परिकल्पना गरिएको छ। ऐनमा नै त्यही अनुसारले यो 24 गतेको विशेष गरी घटनालाई ध्यानमा राखेर 3 तहका विशेष अदालत, प्रहरी विशेष अदालत गठनको तयारी सरकारले गर्यो भन्ने समाचार पनि देखिएको छ। अब यो समाचारमा सत्यता कति छ र यो गर्नुको उद्देश्य के हुन सक्छ? अर्को रहेको छ, प्रधानमन्त्री सुशीला कार्कीले पहिलो पटक जेनजी युवाहरूका अगुवा राजनीतिक दलका प्रतिनिधिहरूलाई सँगै राखेर आफ्नो सरकारी निवास बालुवाटारमा बुधबार बैठक गर्ने तयारी गरेकी छन्। यसले के हुन सक्छ? र अहिलेको सबैभन्दा अर्को महत्त्वपूर्ण विषय कहाँनिर आएको छ भने जुन जाँचबुझ आयोग छ, गौरी बहादुर कार्कीको नेतृत्वको जुन जाँचबुझ आयोग छ जसलाई जिम्मेवारी दिइएको छ 23 गतेको घटना अनि 24 गतेको घटनाको जाँचबुझ गर्नुहोस् र सिफारिस गर्नुहोस्, को को दोषी हुन्, प्रतिवेदन सरकारलाई बुझाउनुहोस्। यो आयोगले जब काठमाडौँको विषयमा तथ्यहरू जब सङ्कलन गर्छ, विवरणहरू जब कलेक्सन गर्छ, यो विवरण कलेक्सन गरेर अहिले यो आयोगका 3 जना प्रमुख व्यक्तिहरू अहिले आउट अफ भ्याली जानुभएको छ। कोही मधेस प्रदेश जानुभएको छ, कोही कोशी प्रदेश जानुभएको छ, कोही नेपालगञ्जतिर जानुभएको छ। त्यो खालको तयारीहरू गरिएको छ। जब काठमाडौँका यी प्रमाणहरू जब सङ्कलन हुन्छन् त्यस पश्चात एकाएक आयोग नै खारेज गर्नुपर्ने भन्ने रिट पनि सर्वोच्च अदालतमा त्यो पेश हुन्छ र अहिले विभिन्न किसिमका गतिविधिहरू चाहिँ एकाएक जसरी देखिन थालेका छन्, यो किन यो खालका गतिविधिहरू देखिन थालेका छन् भन्ने अहिले हामीले बुझ्न नसकेका जुन यी विषयहरू छन् आम पब्लिकमा जसरी कन्फ्युजनहरू क्रिएट भइरहेका छन्, यो विषय प्रसङ्ग पनि हामी आज सकेको आजको हेडलाइन विशेषमा जोड्ने हामीले जमर्को गरेका छौँ। त दर्शकवृन्द, सर्वप्रथम हामी प्रसङ्ग जोडौँ के बालेन शाह गृहमन्त्री ओम प्रकाश अर्याललाई हटाउन चाहन्छन्? के बालेन शाह गृहमन्त्रीसँग रुष्ट भएका हुन्? समाचारहरू किन आए? यसको सत्यता के हो? अनि विगतमा यिनै ओम प्रकाश अर्याल काठमाडौँ महानगरपालिकाका कुनै बेला कानुनी सल्लाहकार पनि थिए। भनिन्छ बालेन शाहकै सिफारिसमा ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाइएको थियो। अहिले फेरि जसो संसद पुनर्स्थापना र अहिले सुशीला कार्की नेतृत्वको सरकार नै आउट हुँदैछ भनेर केही व्यक्तिहरूका नाम पनि प्रधानमन्त्रीको रूपमा आउन थालेका छन्। केही सञ्चार माध्यममा आएका समाचारहरू जसका नाममा आए म भिक्टिम भएँ भन्दै ती व्यक्तिहरू सञ्चार माध्यममा नै पुग्न अवस्था आएको छ, पुगिरहेका छन्। उनीहरू भन्छन् मसँग नाम मिल्दो जुल्दो थियो, बहुविवाहको केस मलाई थिएन, मेरो नामसँग मिल्ने कुनै व्यक्तिलाई थियो, तर सञ्चार माध्यमबाट जसरी समाचार आयो बहुविवाहको मुद्दाको विषयमा म भिक्टिम भएँ, एउटा अर्को सञ्चार माध्यममा गएर उनी भन्छन्। के भइरहेको छ? हाम्रो देश कता गइरहेको छ? यसको गन्तव्य के हो? यी र यस्ता घटनाक्रमहरू एकपछि अर्को गर्दै किन अगाडि बढिरहेका छन्? कहिले विदेशीहरूको आक्रमणको रणभूमि भयो भनिएको छ, कहिले लुसिफर भनिएको छ, कहिले के भनिएको छ, कहिले आतङ्कवादी र आतङ्ककारीको ट्यागहरू लगाइएको छ, कहिले रक्तपातका कुराहरू गरिएको छ, कहिले आँधीबेरी अनि खुन खराबाका कुराहरू गरिएको छ। जताततै तपाईँ हामीलाई त्राहिमाम बनाउने कोसिस गरिएको छ। निकास के हो? निकास के हो? कुनै एउटा अमुक व्यक्तिलाई नै शासन सत्तामा पठाउनु पर्ने अथवा पुर्याउनु पर्ने निकास त्यही हो? होइन। निकास एउटा सहमतिको हुन सक्छ। आज एउटा सहमतिको लागि प्रयास स्वरूप एउटा कार्यक्रम भएको थियो एकैछिन यो।
सर्वपक्षीय अन्तरिम सरकार। सङ्क्रमणकालीन व्यवस्थापन। राष्ट्रिय सङ्कट समाधानका लागि छोटो अवधिको लागि निम्न प्रक्रियाद्वारा अन्तरिम सरकार गठन गरिनेछ। संयोजन समिति सबै राजनीतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधिहरू सम्मिलित उच्चस्तरीय समन्वय समिति गठन। प्रस्ताव पेश। उक्त समितिले सर्वसम्मतिको आधारमा अन्तरिम सरकार गठनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गर्ने। कार्यकालको सीमा। अन्तरिम सरकारको कार्यावधि संविधान संशोधन र सुधारका कार्यहरू सम्पन्न गर्नका लागि अधिकतम 18 महिना रहनेछ।
पूर्व लडाकु लेनिन विष्ट हुन् यिनी भन्दै थिए राजनीतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधि सम्मिलित सरकार गठन नै अहिलेको राष्ट्रिय सङ्कटको समाधान हो। सरकारमा सबैका प्रतिनिधित्व त्यहाँनिर हुनुपर्छ भन्ने उनको तर्क थियो। उनी पूर्व बाल लडाकु हुन्। उनले यो खालको कुरा किन राखे र यसमा किन पत्रकार सम्मेलन गरियो त्यो कुरा उनी नै जानु। यो समाधान हो कि होइन यो अर्को विषय र अर्को बहसको कुरा हो। विषय चाहिँ के हो भने अहिले जुन खालका परिदृश्यहरू गृहमन्त्री वा प्रधानमन्त्रीमाथि जसरी लगाइँदैछ, बालेन शाहको कुराहरू जसरी त्यहाँनिर जोडिँदैछ, यसको मूल कुरा चाहिँ के हो भने प्रचलित कानुन देखाएर आन्दोलनको म्यान्डेट व्यवस्था गर्न खोजिएको हो भन्ने प्रश्न चाहिँ अहिले उठेको छ। आन्दोलनको म्यान्डेट भनेको भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा, सुशासनका कुराहरूलाई नजरअन्दाज गर्न खोजिएको हो, अनि 23 र 24 गतेका दोषीहरूलाई बचाउन खोजिएको हो। 23 गते हत्यारा, हत्या गर्ने दमनकारी हत्याराहरूलाई जोगाउन खोजिएको हो। 24 गते लुटपाट र आगजनी गर्नेहरूलाई बचाउन खोजिएको हो, वास्तविक दोषीलाई। त कतिपयले हामीलाई के भनिरहेका छन् भने अहिले जुन आयोगले जसरी काम गरिरहेको छ यसमा 23 गतेको घटनामा तत्कालीन शासकहरू त प्रत्यक्ष पर्छन्। स्वयं नेकपा एमालेका नेता योगेश भट्टराईले पनि भनेका छन् पर्नुपर्छ, अनुसन्धान हुनुपर्छ उहाँहरूको, एउटा मिडियाको अन्तर्वार्तामा भनेका छन्। त्यहाँ त दलका नेता परे परे 24 गते पनि घुसपैठ भएका केही प्रमाणहरू बाहिरिन थालेका छन्। ती त केही प्रमाण हुन्। त ती प्रमाणहरू जब आयोगले सङ्कलन गर्न थाल्यो, भोलि आयोगले सिफारिस त बुझाउँछ, प्रतिवेदन त बुझाउँछ, सिफारिस त गर्छ कारबाही। अहिले दलकै कतिपय नेताहरू भन्दैछन् 24 गते घुसपैठी भयो, अनि घुसपैठीमा तिनै दलका कार्यकर्ताहरू देखिन थाले भने हामीले स्मरण गरौँ गगन कुमार थापाका कुरा, घर जलाउन को गएका थिए गगन कुमार थापाको घर जलाउन? विद्यादेवी भण्डारीको पूर्व राष्ट्रपतिको घर जलाउन को गएको थियो? एउटा जस्ट एउटा इक्जाम्पल हो। र अहिले जो पक्राउ परेका केही व्यक्ति, केही आपराधिक पृष्ठभूमिका पनि भनिएको छ र केही अन्य व्यक्तिहरू भोलि 24 गतेको घटनामा पनि दलका कार्यकर्ता देखिने अवस्था आयो भने 23 गते त छँदै नै छ, त्यसमा त कुनै विवादै छैन, कसैले विवादै गरेको छैन, के हुन्छ? हो, यो कुरालाई छेक्नको लागि अब के गर्न सकिन्छ भन्दा अब गिजोल्नुपर्छ।
गिजोल दिने। अनि अहिलेका गृहमन्त्रीले एटलिस्ट यो कुरा एउटा क्याटेगोराइज ढङ्गबाट कसरी छुट्याउन सकेनन् भने यो विषयका फौजदारी विषयमा अहिले कारबाही प्रक्रिया अगाडि बढाउन रोक्नु नपर्ने, यो खालको कन्डिसनहरू चाहिँ आयोगले हेरेपछि मात्रै जाँचबुझ आयोगको प्रतिवेदनलाई हामीले प्रतीक्षा गर्नुपर्छ भनेर भन्न नसक्ने कमजोर मुटुका गृहमन्त्री देखिए अहिले। यसले सबैलाई आतङ्कित बनायो। आगजनीबाट तोडफोडबाट पीडित भए भन्नेहरूलाई पनि आतङ्कित बनायो। सिधै ताकी ताकी छाती र टाउकोमा गोली हानेर आफ्ना साथीभाइ आफन्त जो गुमाएका अभिभावक छन्, जो व्यक्तिहरू छन्, जो अहिले अङ्गभङ्ग भएका छन्, जो गोली लागेर घाइते भएका छन्, व्यक्ति पो 75-76 जना मरे, गोली कतिजना लाग्यो? एउटा डाटाले भन्छ 2300 भन्दा बढी युवालाई गोली लागेको छ। ती पनि आतङ्कित छन्, हामीले न्याय नपाउने भयौँ, हामीलाई दमन गर्ने, गोली ठोक्न आदेश दिने र गोली ठोक्नेहरू कारबाहीमा नपर्ने भए। अब शासन र सत्तामा बस्नेले यो मुलुकमा जतिसुकै रक्तपात मचाए पनि हुने भयो भन्ने उनीहरू त्राहिमाम छन्। एकातिर फिजिकली उनीहरू कमजोर छन्, अर्कोतिर भविष्य अन्धकार देखिरहेका छन्। न त आफूले उठाएका म्यान्डेट भ्रष्टाचारी कारबाहीको लागि यो सरकारले कुनै कदम चालेको छ, न केही गरेको छ। उनीहरू पनि आतङ्कित छन्। जो अनाहाकै तोडफोड र आगजनीमा परे उनीहरू पनि आतङ्कित छन्। आम पब्लिक जसले हाम्रो राष्ट्रिय सम्पत्ति गुमाएका छौँ आगजनीबाट, हामी पनि आतङ्कित छौँ। त यो गिजोल्ने काम कसले गरिरहेको छ? यो अहिलेको विषम परिस्थितिलाई म्यानेज गर्नको लागि नै जेनजीहरूको बलिदानीबाट बनेको यो सरकार हो। यो कुनै मतबाट आएको सरकार होइन। डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त भनेर बनाइएको सरकार हो। त यहाँ घुमाइ फिराइ यहाँ के देखिरहेछ भने जो भ्रष्टाचारमा पर्छ जस्तो लागेको छ, दलभित्र पनि हेर्नुहोस् है, यो गम्भीर कुरा छ। जो भ्रष्टाचारमा नाता साइनो केही छैन, किनभने दलहरूमा त्यस्ता इमान्दार नेता पनि छन्, हामीले सबैलाई एउटै बकेटमा हाल्न मिल्दैन। जसलाई कुनै नाता सम्बन्धै छैन उनीहरूलाई कुनै चासो नै छैन। तर जो भ्रष्टाचारमा मुछिनेवाला छन् त्यो सम्भावनाहरू देखिएको छ। जसले बच्चाहरूको हत्या गरेका छन् त्यसमा तानिने सक्ने सम्भावना छ। हो, त्यहाँबाट अहिले देशलाई एउटा मुठभेडमा लाने, एउटा युद्ध अवस्थामा लाने र देशलाई बर्बाद बनाउने त्यो ध्याउनमा उनीहरूको एक्टिभिटिजहरू सुरु भएको छ। उनीहरूलाई लागेको होला कि त्यसो गरे भने म फेरि आउँछु र सफल हुन्छु अथवा मलाई केही पनि हुँदैन। त्यो होइन। त्यसरी खेल्न थालियो भने देश दुर्घटनामा जान्छ। एउटा व्यक्ति ठुलो कि देश ठुलो, प्रश्न यहाँनिर आउँछ। यो खालका परिदृश्यहरू यति बेला देखिएका छन् र बालेन शाहले अहिलेका गृहमन्त्रीमाथि असन्तुष्ट व्यक्त गर्नु पनि स्वाभाविक हो। यस कारणले एउटा गृह मन्त्रालयले क्याटेगोरिकल्ली त्यो कुराहरू छुट्याउन नसक्नु, अवस्थाहरूलाई स्पष्टताका साथ प्रहरी प्रशासनलाई यो कुराहरू अगाडि पार्न नसक्नु ठुलो कमजोरी अहिले गृहमन्त्रीको र गृह प्रशासनको देखिन्छ। 24 गतेका विषयमा एकपछि अर्को दबाव बढ्दै जानु। आज सर्वोच्च अदालतको फुल कोर्टले पनि डिसिजन गरिसकेको छ, यसमा कसैले आपत्ति जनाउने कुरो छैन। नेपाल उद्योग वाणिज्य महासङ्घले पनि तोडफोड र आगजनीवालालाई पक्रिहालौँ भनेको छ, जाहेरी दिने निर्णय गरेको छ, अदालतले त्यही निर्णय गरेको छ। तर जब जेनजी युवाहरूलाई दमनका विषय आउँछन् तब कानुन देखाइन्छ, आयोग देखाइन्छ। अनि यो भएपछि के हुन्छ भन्दाखेरि मुठभेडको अवस्था आउने खतरा रहन्छ। हिजो 30 वर्षदेखि शासन र सत्तामा बसेर अझै पनि चित्त बुझेको छैन। यो कुनै एउटा व्यक्तिको कुरा होइन। त दर्शकवृन्द, यो खालका परिदृश्यहरू यति बेला देखिएका छन्। आयोगको प्रतिवेदन पर्खिने कि नपर्खिने स्पष्ट पार्नु पर्यो। आयोगले जब काठमाडौँको विवरण कलेक्सन गर्छ त्यसपछि विभिन्न खालका उत्पातहरू मचाउन थालिएको छ। यो खालको स्थितिहरू देखिएको छ। सबैको सहभागितामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो भनेर नेकपा एमालेका योगेश भट्टराईले एउटा अन्तर्वार्तामा भनेका छन्। आज तिनै सुशीला कार्कीलाई चौतर्फी अट्याक पनि तिनै दलका केही व्यक्तिहरूबाट भइरहेको छ। यसको पुष्टि गरेका छन् एमालेका नेता योगेश भट्टराईले। यो हेरौँ, यो हो टेलिभिजनमा उनले दिएको अन्तर्वार्ताको यो सानो क्लिप्स।
हामीले यहाँलाई स्मरणको लागि हामीले लिएका छौँ। साभार छ यो टेलिभिजन, एकैछिन हेरौँ।
यो सरकार नेकपा एमालेको समेत सहमतिमा बनेको सरकार हो।
यो सरकार नेकपा एमालेको पनि सहमतिमा बनेको सरकार हो, अर्थात् सुशीला कार्कीको सरकार।
हो हो हो। नेपाली कङ्ग्रेसको सहमतिमा हो, माओवादीको सहमतिमा हो, त्यो डायलगमा माधव नेपालजी हुनुहुन्छ, उहाँको सहमतिमा हो।
तर ओलीजीले त त्यो भन्नु भएन, हामी भाग पनि लिँदैनौँ, प्रतिनिधि सभा पुनर्स्थापित हुनु।
अनि थुप्रै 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 कानुनविदहरूले सल्लाहमा राष्ट्रपतिले यो निर्णय लिनुभएको छ।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन दलका सबैले चाहेको कुरा आयो। भनेपछि सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको दलको चाहनामा रहेछ। जेनजी युवाहरूले 23 गतेको आन्दोलनभन्दा अगाडि अथवा 23 र 24 गतेको आन्दोलनमा कहीँ पनि प्रधानमन्त्री तत्कालीन अवस्थाका केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई राख्ने कुनै नारा थिएन, कसैले बोलेको पनि छैन। त एकाएक सुशीला कार्की कसरी प्रधानमन्त्री बन्नुभयो भन्दाखेरि जति समाचारहरू बाहिर आए, जति पनि सामाजिक सञ्जालमा विषयहरू बाहिर आए, चर्चा भयो, डिस्कार्डमा बालेन शाहलाई 85% भन्दा बढी जेनजी युवाहरूले प्रधानमन्त्रीको रूपमा हेरेका थिए, सिफारिस गरेका थिए, मत दिएका थिए डिस्कार्डमा, डिस्कोर्डमा। प्रधान सेनापति र राष्ट्रपतिले जब छलफलको लागि बोलाउँदाखेरि बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयरले मानेनन् र सबै दलहरूको त्यो खालको स्थिति हुँदाखेरि बालेन शाहले पनि सुशीला कार्कीलाई हुन्छ भने यही आएको बाहिर। तपाईँ हामी कोही पनि बैठकमा छैनौँ, सुनेका कुरा हौँ। अहिले हामीलाई हेर्ने दर्शकहरू तपाईँहरू पनि बैठकमा त हुनुहुन्न, हामी पनि छैनौँ। बाहिर जे समाचार आएका छन्, स्रोतले जे बताइरहेको छ त्यही नै कुरा हो। त सिधासिधी हेर्दाखेरि सरकारको नेतृत्व प्रधानमन्त्रीको पद बालेन शाहलाई अफर आएको थियो, बालेन शाहले अस्वीकार गरेका हुन्। त यो किन अफर आयो भन्दा अहिले पनि जेनजी युवा र विशेष गरी युवाहरूले बालेन शाहलाई अभिभावक मानिरहेका छन्, यो प्रश्न छ। अहिले पछिल्लो समयमा लुसिफर यो ऊ भन्ने कुराहरू आरोप आइरहेको छ, त्यो आफ्नो ठाउँमा छ, त्यो पुष्टि हुन धेरै बाँकी छ। एक कोरो हल्ला मचाएर मात्र पुष्टि हुँदैन, त्यसका लागि केही प्रमाणहरू आउनुपर्छ। अब यो आयोगको प्रतिवेदन आउला, आयोगको प्रतिवेदनमा हामी किन फोकस गरिरहेका छौँ भने आयोगको प्रतिवेदन सर्वस्वीकार्य हुन्छ। भोलि सरकारले, गृह प्रशासनले, प्रहरी प्रशासनले ल्याएको कसरी स्वीकार्य हुन्छ? त्यो एकपक्षीय हुन सक्दैन। हिजो 15 गते तिनकुनेको घटनामा एकपक्षीय रूपमा प्रतिवेदन आयो भनेर त्यहाँनिर समितिमै एमालेकै सत्तारूढ दलकै नेतृत्व गर्नेका सांसदले बोलेका होइनन्, प्रतिपक्षीका सांसदले बोलेका होइनन्। गोली प्रहरीको तर्फबाट लागेको छ, राज्यको तर्फबाट लागेको छ, अनि खालि अर्को पक्षलाई मात्र हामीले ल्याउँदा के यो ठिक हुन्छ भन्ने कुरा उठेको हो कि होइन? समितिमा उठेको थियो। हो, यस्तै दमनकारी नीति एकपछि अर्को गर्दै ओली नेतृत्वको सरकारले लिएर नै आज यो हविगत आयो। र 23 गतेको विध्वंसपछि 23 गते जसरी बच्चाहरूको ज्यान गयो त्यसको बेलुका मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको भए 24 गतेको घटना घट्दैन थियो भन्नेको पनि लामै लर्को छ। तर अहमले चुलिएपछि कसैको केही नलाग्दो रहेछ। त्यो हुन्थ्यो कि हुँदैन थियो त्यो भन्न सकिँदैन, तर त्यतिको घटना घट्दा पनि नैतिक जिम्मेवारी नलिनु भनेको त देशलाई द्वन्द्वमा लानु नै त हो नि। आखिर 24 गते त्यत्रो घटना घटि नै हाल्यो। त्यसैले गर्दाखेरि एउटा ठुलो अहिले समाजमा विभाजित बनाउने, विभाजन गर्ने, उथल पुथल मचाउने यो खालको गम्भीर खालका अवस्थाहरू सिर्जना भएका छन्। यदि हामी विधिको शासन मान्छौँ र निकास चाहन्छौँ भने हामीले सर्लक्कै एउटा सर्टेन केसमा प्रहरीका हत्या गरिएका, अहिले पनि हेर्नुहोस् हामी किन असुरक्षित छौँ भने प्रहरीका जति पनि थान हतियार लुटिएका छन् ती कहाँ छन्? प्रहरीलाई थाहा छ, सरकारलाई थाहा छ कस्तो अवस्थामा छन्। यी गम्भीर कुराहरू एकातिर छाडेर एउटा कुनै व्यक्तिलाई खुइल्याउन, बदनाम गराउन अगाडि बढेर के हुन्छ? हो, प्रमाण छन् भने प्रमाण ल्याउनु पर्यो, भोलि आयोगले पनि बोल्ला। त्यसैले गर्दाखेरि हामीले प्रतीक्षा गर्नुपर्छ। सर्टेन केसमा बाहेक हामीले प्रतीक्षा गर्नै पर्ने हुन्छ। यदि त्यो धैर्यता छैन भने आफजनी तोडफोडवाला पनि सबैलाई पक्रिने हो, उभिएका, देखिएका, फोटो खिचेका नखिचेका, सेल्फी सबै। र त्यस बेलाका शासक र हिजोदेखि विभिन्न घटनामा जोडिएका सबैलाई पक्राउ गर्ने हो। त्यो हो भने सबै ओके। अनि शासन र सत्तामा बस्नेहरू सधैँ सुरक्षित, आम युवाहरूलाई गोली ठोक्न पनि पाइने, निहत्थालाई मार्नै पनि पाइने, मजाक हो, 2300 भन्दा बढी युवालाई गोली लागेको छ। ती त भाग्यले बाँचेका हुन्। आज हामी बोल्दैछौँ, हामी पनि भाग्यले बाँचेका हौँ। 4 जना पत्रकारलाई पनि गोली लागेको थियो 23 गते। त्यस कारणले गर्दाखेरि एक पक्षीय यहाँ कुरा गरेर त्यो कुरालाई चाहिँ हामीले जबरजस्त गर्न खोज्यौँ भनेदेखि अनि द्वन्द्व मचिन्छ। त्यसैले द्वन्द्व निम्त्याउने कि हामी शान्तिको मार्गमा हिँड्ने हो। यो भनेको 24 गतेका पीडित जो जो जहाँबाट भएका छन् ती पीडितहरूले पनि हामीले न्याय पायौँ भन्ने आभास हुनु पर्यो र 23 गतेका पीडितले पनि हामीले न्याय पायौँ भन्ने आभास हुनु पर्यो। यो स्थिति आयो भने समाधान हुन्छ, प्रष्ट छ कुरा, यसमा कुनै कन्फ्युजन छैन। यो खालको स्थिति आएन भने द्वन्द्व हुने प्राय निश्चित छ। अब हामीले आफै जज गरौँ, हामी एकपक्षीय ढङ्गबाट कुरा गरेर देशलाई द्वन्द्वमा धकेल्ने हो अथवा दुवै पक्ष कुरा गरेर दुवै पक्षलाई एउटा न्यायको वातावरण सिर्जना गरेर समाधानको बाटोमा जाने हो। यो तपाईँ हाम्रो हातमा छ। आज जेनजी युवाहरू यति छोटो समयमा प्रदर्शनमा उत्रिने स्थिति आएको छ र जो केही दिन अघि माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएका थिए, आज एक गरिदिनुहोस् भन्दै प्रधानमन्त्री भेट्न पनि तिनै युवाहरू गइरहेका छन्। हेर्नुहोस् कस्तो खालको परिस्थिति हो यो। उनीहरू माइतीघर मण्डलामा आउँदाखेरि पक्राउ गरिएका दृश्य र आज फेरि प्रधानमन्त्रीलाई भेटेर हामीलाई एकताबद्ध गराउनुहोस् भन्दै प्रधानमन्त्रीलाई भेटेका दृश्य हेर्नुहोस्। यहाँहरू समक्ष हामी छोटो मिठो राख्दैछौँ।
जुन हाम्रो एउटा जुन युनिटी, हामी सबैजना युनाइटेड हौँ भन्ने, not just एउटा मात्र ग्रुप मात्र होइन, तर सारा हरेक जिल्ला जिल्लाबाट चाहिँ हामीहरू सबैजना युनाइटेड भएर आउनुपर्छ र एउटा जुन जिल्ला जिल्लामा सम्मेलन राखेर भएपछि त्यसपछि चाहिँ केन्द्रमा सम्मेलन हुनुपर्छ भन्ने एउटा माग थियो।
माग चाहिँ के हो? प्रधानमन्त्रीज्यूसँग माग चाहिँ युनाइटेड गरिदिनु पर्यो भन्ने हो।
हजुर हजुर, सबैजनालाई चाहिँ युनाइटेड गरिदिनु पऱ्यो, not just एउटा ग्रुप, not just दुईवटा तिनवटा मात्र होइन, तर हरेक जिल्लाबाट चाहिँ सबैजनालाई चाहिँ युनाइटेड गरिदिनु पऱ्यो भन्ने हाम्रो एउटा जुन माग रहेको छ र त्यही मागलाई नै पुरा गरिदिनको लागि एउटा प्रोसेस जारी नै रहेको छ अहिले र त्यो कन्टिन्युटीमै हामी त्यो प्रोसेसमै हामीहरू चाहिँ पोजिटिभली नै रहनेछौँ, एउटा आश हामीमा रहनेछ। र।
जेनजी युवाहरू यति छोटो समयमा यो परिस्थितिमा आइसकेका छन्। 24 गतेको घटनामा आपराधिक क्रियाकलापहरू गर्ने केही अहिले जेल चलान पनि भएका छन्, जसलाई आयोगले पनि रोकेको छैन। आयोगले भनेको छ कि त्यस्ता विशेष परिस्थितिका क्राइममा, अपराधमा अनुसन्धान गर्नको लागि, कानुनी प्रक्रिया अगाडि बढाउनको लागि आयोगले चाहिँ तपाईँहरूलाई रोक्दैन भनेर त्यो खुला पनि गरिसकेको छ। त यो खालको अवस्थामा एग्रेसिभ भएर अगाडि बढ्नुको कुनै उद्देश्य, कुनै यसको चाहिँ माने छैन। त्यस कारणले गर्दा हामी के भन्छौँ भनेदेखि दुवै पक्षले न्याय पाएको अवस्था सिर्जना भएन भने देश द्वन्द्वमा जान्छ। एउटा पक्षलाई दबाएर बिस्तारै बिस्तारै हामी दबाउन सक्छौँ अथवा हामी आन्दोलन गर्न सक्छौँ। एक पक्षले ठान्ला भोलि हामी खुङ्खार आन्दोलन गर्न सक्छौँ यो देशमा। एक पक्षले सोच्ला यिनीहरू अब गल्दै गए हामी दबाइदिन सक्छौँ। यो सोच दुई पक्षमा आयो भने देश दुर्घटनामा जाने खतरा हुन्छ। यो हुनु हुँदैन। यसमा सबै सजग हुनुपर्छ, तत्त निकाय सबै सजग हुनुपर्छ, राजनीतिक दलहरू त अझ गम्भीर हुनुपर्छ। यसमा तपाईँ हामी सजग भएनौँ भने हुँदैन। अहिले सबैले जसले, म फेरि पनि दोहोऱ्याउँछु, जसले बदमासी गरेका छन् ती सबैले अहिले चलखेल गर्दैछन्। हामी सजग रहनुपर्छ। कोही बदमास गर्नेहरूको बदमासीलाई ढाकछोप गर्न हामीले नचाहिने काममा लाग्यौँ भने ती केही बदमासहरूको कारणले गर्दा देशलाई भड्खालोमा नहालौँ। यो सत्य कुरा हो। तपाईँ हामी एउटा इमान्दार भएर, देशलाई माया गरेर त्यसरी अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, जो देशको विरुद्धमा छ एक न एक दिन ऊ अवश्य पनि उसको मुखुन्डो उत्रिनेछ, चाहे जो कोही होस्। र सत्य देशभक्तलाई फसाइएछ भने पनि कालान्तरमा उसको बारेमा बाहिर कुरा आउनेछ। ऊ देशभक्त थियो, राष्ट्रवादी थियो, उसलाई षड्यन्त्र भयो, ऊ अमर रहनेछ। त्यस कारणले गर्दाखेरि केही समाजमा नकाब लगाएर, देशभक्तको नकाब लगाएर देश र समाजमा विध्वंस मचाउने, देश र समाजमा आपराधिक गतिविधि बढाउने यस्तालाई तपाईँ हामीले छाड्नु हुँदैन। त्यसैले गर्दाखेरि स्मुथली काम गर्न दिउँ। अहिलेका गृहमन्त्रीलाई हामी एउटा आग्रह चाहिँ गर्न चाहन्छौँ, तपाईँ यो अन्तर्वार्ता दिँदै हिँड्ने होइन। अहिलेका कुनै पनि गृहमन्त्रीजीलाई मात्र होइन, अहिले सरकारमा रहेका हरेक मन्त्रीहरूलाई हामी के भन्न चाहन्छौँ भने अहिलेको सरकारमा रहेकाहरूलाई तपाईँहरू अहिले काममा लाग्नुहोस्, छोटो समयको लागि आउनुभएको छ, जिम्मेवारी ठुलो छ, व्यापक चलखेलहरू भएका छन्। त्यस कारणले गर्दा तपाईँहरू मिडियाबाजी गर्दै, अन्तर्वार्ता दिँदै अनि के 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 कुरा गर्दै हिँड्ने बेला होइन। तपाईँहरू के कारणले गर्दा आज सरकारमा हुनुहुन्छ, कुन परिस्थितिमा हुनुहुन्छ, जिम्मेवारी के हो, समय कति छ, कसरी सबैलाई मिलाउने, यो दुई पक्षलाई न्यायको अनुभूति कसरी गराउने, यसमा तपाईँहरू लाग्नुहोस्। एउटा मिडियामा गएर एउटा कुरा गर्ने, अर्को मिडियामा गएर अर्को कुरा गर्ने, यो खालको क्रियाकलाप गर्न थाल्नुभयो भने तपाईँहरू फेरि भोलि फेल हुन सक्नुहुन्छ। तपाईँहरू फेल हुनुभयो भने देश दुर्घटनामा जान सक्छ। प्रधानमन्त्री फेर्ने कुरा आइरहेको छ, यो गर्ने कुरा आइरहेको छ। यो सबैमा नागरिक अगुवाहरू, नागरिक समाज भए, दलहरू सबै मिलेर यो दुईटा कुरामा, दुई पक्षलाई न्याय दिने कुरामा एक भए हुँदैन, समाधान त आइगयो नि। सरकारमै बस्नुपर्छ भन्ने पनि के छ र? कुर्सी नभई नहुने, त्यस्ताले देशका लागि काम गर्छन्। एनी how मलाई कुर्सी चाहियो भन्नेले चाहिँ यो देशको लागि काम गर्छन् भन्ने छ? छैन, यसको कुनै ग्यारेन्टी हुँदैन। त्यस कारणले गर्दाखेरि सबै एक भएर सरकार पनि इमान्दार हुनु पर्यो, अरू सबै इमान्दार हुनु पर्यो अनि एक भएर काम गर्नु पर्यो। कति समय यहाँ हुन्छ भने दीपक खड्काजी, नेपाली कङ्ग्रेसका नेता दीपक खड्काजी, उहाँ कुनै बेला ऊर्जा मन्त्री हुनुहुन्थ्यो योभन्दा अगाडि, उहाँको घरमा नोटहरू उठ्छ, सारा कुरा आउँछ, उहाँ इन्डियामा हुनुहुँदो रहेछ, उहाँलाई कुनै एउटा डेङ्गु भएको रहेछ, उहाँ बिरामी हुनुभएछ, उहाँको परिवारहरू उपचार गरे भन्नुभयो। त एउटा गृहमन्त्री भएको व्यक्तिले एउटा देशको कुरा र दीपक खड्काको कुरा गर्दाखेरि जब दीपक खड्काले आफ्नो घरमा केही मिडिया लगेर, आफ्नो नजिकका मिडियाहरू लगेर त्यहाँनिर कुराकानी गरेपछि गृहमन्त्रीमाथि कति धेरै प्रश्न उठ्यो। त्यो समय यति सेन्सिटिभ छ। त्यस कारणले गर्दा अहिले एकदमै तपाईँहरू चाहिँ सरकारमा बसेकाहरू बडा सुझबुझका साथ काम गर्नुहोस्। गृहमन्त्रीले ओमप्रकाश अर्यालजीले त्यो कुरा बोल्दा ओमप्रकाश अर्यालजीलाई कति भारी भएको थियो। त्यस पश्चात फेरि पत्रकारहरूले सोद्धा दीपक खड्काजी सार्वजनिक भइसकेपछि उहाँले दिनुभएको जवाफ स्मरणको लागि हामी प्रस्तुत गर्दैछौँ।
गृहमन्त्रीज्यू, यो पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागेर विदेश पुग्नुभयो भनेर तपाईँले अभिव्यक्ति दिनुभएको थियो। उहाँले त आज जलेकै घरबाट म घरमै छु है भन्नुभयो, किन यस्तो अफवाह फैलाउनु भएको?
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन, भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो के।
होइन, तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो उहाँ? तपाईँले बोल्दाखेरि
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ, होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको थिइनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
तपाईँले 2 दिन अगाडि बोल्नुभएको थियो।
हजुर हो त, इन्टरभ्यू छापिएपछि आउनुभयो।
गृहमन्त्रीजी यो विषयमा निकै विवादमा तानिनुभयो, तर विषय गृहमन्त्रीको एउटा पदमा बसेपछि बोलेको विषय एउटा थियो भने अर्को यत्तिका पैसा नोट देखिसकेपछि ती व्यक्तिलाई अनुसन्धान हुने कि नहुने भ्रष्टाचारको विषयमा भन्ने अर्को विषय पनि त्यहाँ थियो। तर विषय त आयो, विवाद त बनाइयो। त्यस कारणले गर्दाखेरि अहिलेको सरकारमा जो जो हुनुहुन्छ तपाईँहरू असाध्यै सुझबुझका साथ काम गर्नुहोला। र अहिले चौतर्फी रूपमा भाँड्न खोजिएको छ, जनताले हेरिरहेका छन्, सबै हेरिरहेका छौँ हामी, कसको भूमिका के रहन्छ। अहिलेको लडाइँ भनेको भ्रष्टाचारको विषय हो, अहिलेको लडाइँ भनेको सुशासनको विषय हो। हिजो जेनजी युवाहरूले जुन उठाएका नारा थिए प्रमुख यिनै थिए, सामाजिक सञ्जाल त अस्थायी थियो। र अहिले पनि भ्रष्टाचार र सुशासनको विषयलाई ओझेलमा पार्ने चौतर्फी प्रयासहरू भइरहेको छ। यसलाई ओझेलमा पार्ने, फेरि पनि तिनै भ्रष्टाचारीहरू चाहिँ रसगस गर्दै आउने त्यो खालको परिस्थिति, त्यो खालको माहौल सिर्जना गरिँदैछ। त्यसैले गर्दाखेरि हामीले भ्रष्टहरूलाई संरक्षण गर्ने कि नगर्ने, भ्रष्टहरूको अनुसन्धान गर्ने कि नगर्ने, देशमा सुशासन कायम गर्ने कि नगर्ने, यदि त्यसमा असहयोग गर्छन् भने तत्तत् निकायका व्यक्तिहरू, पदासीन व्यक्तिहरूलाई पनि कारवाही गर्नुपर्छ। भ्रष्टाचारी जोगाउने पनि कहीँ अभियान हुन्छ। कसैलाई भ्रष्टाचारको विषयमा कुनै काण्ड आउँछ भने त्यसमा अनुसन्धानै गर्न नपाइने भन्ने पनि हुन्छ र अनुसन्धान गरौँ न त भनेर यदि कसैले आवाज उठाइरहेको छ भने त्यसमा गर्ने हो। यदि हात खुट्टा कमाउँछन् भने त्यसलाई हटाउने हो र त्यो कुरा सार्वजनिक गर्ने हो। फलानो फलानो काण्डहरू चाहिँ फलानो तत्तत् निकायका फलाना फलाना पदका आसीनहरूले मानेनन्, त्यस कारणले गर्दा अब हामी के गर्ने, हामीले यो खालको बाटो अपनाउनु पर्ने स्थिति आयो भनेर सरकारले पनि भन्न सक्नुपर्छ। तत्तत् निकायमा बस्ने, कुनै काण्ड छुँदै नछुने, कुनै व्यक्तिलाई अनुसन्धान गर्दै नगर्ने अनि हामीले यसरी काम गऱ्यौँ भनेर भन्दा जनताले पत्याउँछन्, पत्याउँदैनन्। अब त्यस कारणले गर्दाखेरि अब यो र त्यो होइन, यत्तिका युवाहरूले बलिदानी दिइसकेपछि, यत्तिका युवाहरूलाई गोली लागिसकेपछि र यत्तिका तपाईँ हाम्रा सम्पत्ति ध्वंस भइसकेपछि अब सुशासन हुनुपर्छ। अब भ्रष्टाचारीलाई कर्याप झ्याप बनाउनु पर्छ। होइन भने के अर्थ? यत्रो धनजनको क्षति भएको ल उपद्रव मचाएर पक्राउ गरिएछ अरे, के यो फर्किन्छ? फर्किँदैन। त्यतिखेर फर्किन्छ। एउटा न्यायको सिद्धान्तले उपद्रव गर्नेलाई खोरमा हाल्ने एउटा पाटो भइहाल्ला। अर्को चाहिँ जब सुशासन हुन्छ र भ्रष्टाचारीहरूलाई कर्याप झ्याप पारेर कोचिन्छ, अकुत सम्पत्ति राष्ट्रको नाममा ल्याइन्छ, अनि पो विकास हुन्छ। 24 गतेका उपद्रव मचाउनेहरूलाई मात्रै खोरमा हालेर बन्छ यो मुलुक? जलेका बन्छन्, पाइन्छ? पाइँदैन। एउटा त्यो पाटो हो उनीहरूलाई खोरमा हाल्ने भने, अर्को चाहिँ यी भ्रष्टहरूका अकुत सम्पत्ति राष्ट्रको नाममा ल्याउनुपर्छ र यिनीलाई जेल कोच्नै पर्छ। हो, त्यसले चाहिँ अनि के हुन्छ, देशमा राम्रो हुन्छ। फटा पनि जेल गए, अर्का फटाहरूको सम्पत्ति ल्याइयो, अनि मात्रै देश बन्छ। अनि मात्र यी युवाहरूको शहादत, यी युवाहरूले गोली खाएका कुराहरू देश नेपाल आमाको लागि बल्ल सार्थक हुन सक्छ। त्यस कारणले गर्दा यसमा खुट्टा नकमाऊ। अब देशद्रोही र देशभक्तहरू छुट्टिने बेला भएको छ। मुठीभरका देशद्रोहीहरूलाई देशभक्त सबै मिलेर कानुनी दायरामा ल्याउनुपर्छ र यिनका सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, यिनलाई जेलको हावा खुवाउनै पर्छ। त्यो भएपछि मात्र देश विकास हुन्छ, समृद्ध हुन्छ, अनि लय पक्रिन्छ। त्यसैले गर्दा हामी के भन्छौँ भन्दाखेरि यो र ऊ होइन, भ्रष्टाचारीलाई ठेगानमा ल्याउनै पर्छ, देश र जनतालाई शिरोधार्य गर्नै पर्छ। अब समय आइसकेको छ, देशलाई जोगाउने हो, सुशासनमा लाने हो, भ्रष्टाचार विरुद्धको अभियानमा जाने हो र देशलाई निकास दिने हो भने देशभक्त राष्ट्रवादीहरू एक ठाउँमा उभिनु जरुरी छ। र यो बेकारका जुन यो फन्डा जुन गिजोलिरहेका छन् यस्ताका कुरा सुन्ने होइन, रिजल्ट हेर्नुपर्छ र बुदागत रूपमा हामीले केलाएर हेर्न सक्नुपर्छ। त्यसरी सकिएन भने तपाईँ हामी पनि रणभुल्लमा हुन्छौँ, कन्फ्युजनमा हुन्छौँ र सबैलाई गाह्रो हुनसक्छ। यति भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ, आगे दिनुहोस्। नमस्कार।